यो के वाला फेरि गर्नु त, फेरि गर्नु त। One two three go. मलाई थाहा भयो मेरो पनि एसएसबाटै आएको हुन्छ क्या, त्यही भएर हेर्नु त। सुबिना। मेरो दाइको स्पिन देखेर सबैजना बेहोस नहुनु होला ओइ। सो हेलो एभ्रिवान, उहाँ चाहिँ हुनुहुन्छ मेरो एकदम ह्यान्डसम दाइ। र
आइफोनको ओनर।
आइफोनको ओनर हो, ओइ भ्लग हो यो भ्लग। अनि यता हुनुहुन्छ म्याम, र यता छ लाक्पा, अहिलेको फेमस हाल चलेको केटो, हाल चलेको केटो, अहिले चलेको एकदम हिरो भन्दा कम छैन, कसै भन्दा कम छैन हाम्रो लाक्पा।
रेडी रेडी, म कन्टिन्यू गर्छु।
म गर्नेछु।
अब चाहिँ मिस्ताहरू चाहिँ मिस्ताको भ्लग चाहिँ मैले टेक ओभर गर्दैछु गाइज। अनि अब चाहिँ मिस्ताहरू चाहिँ प्र्याक्टिसको लागि जाँदै हुनुहुन्छ। हाम्रो हुनुहुन्छ यहाँ केशव कोइराला सर यहाँ। अब म उनीहरूले कस्तो के प्र्याक्टिस गर्छ तपाईँहरूलाई देखाउँछु नि है गाइज। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मिस्ता म्याम, डान्स गर्दै हुनुहुन्छ। मिस्ताहरूको रिहर्सल प्र्याक्टिस मिस्टेक भयो भनेर मिस्ताको टिमले गाली खाँदैछ होइन, त्यही भएर त्यही हो। अरू त हाम्रो म्याम हामी यता बसिरहेछौँ, बेसकन गाली खाइरहेछ। सरले चाहिँ भन्दै हुनुहुन्छ कसरी गर्ने भनेर, मिस्टेकहरूको उयो भनिरहेको।
सो गाइस, भर्खर सकेर चाहिँ आएको र यता हुनुहुन्छ इकु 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 the one. र अहिले चाहिँ हेर्न सक्नुहुन्छ हातको हालत, वाह दामी भएछ त हात, यस्तो बवाल भएछ। सो यस्तै छ गाइस, प्र्याक्टिस गरियो, अब अलिक दिन मात्र हो, त्यसपछि त हामी अब पर्फर्मेन्सको दिन नै भेट्छौँ त्यसमा चाहिँ। र यता हेर्न सक्नुहुन्छ पिम्पल पनि आएछ यार गाइज, कत्रो ठुलो पिम्पल। र आज बेलुका चाहिँ मेरो कम्पिटिसन पनि छ, आज बेलुका मेरो कम्पिटिसन पनि छ। सो कम्पिटिसनमा पनि राम्रै गर्नु पऱ्यो, अहिले नै यस्तो लोद भइसक्यो, अब त्यसपछि यहाँबाट अब क्लास जानुपर्छ। ओ my God. र तपाईँलाई चाहिँ हामी देखाउँछौँ, म देखाउन चाहन्छु मेरो भाउजूलाई, कस्तो राम्रो हुनुहुन्छ। म तपाईँलाई देखाउँछु हाम्रो भाउजूलाई,
मेरो बुहारी नानी।
र यता हुनुहुन्छ हाम्रो भाउजू। चिज। ल म्याम, एक्सेप्ट गर्नुभयो कि भएन भने त बुहारी नानी। ल भन्नु, बुहारी नानी।
मेरो भाउजू हेर्नु त, के अरे मेरो दाइ कति काले छ तर पनि यति गोरी भाउजू पाउनु त नसिबमा लेख्नुपर्छ।
सरोज भाइलाई लिएर आउँछु। ल ल ल
अब मेरो दाइ पनि आउँदै हुनुहुन्छ। ल उयो जाने।
गाइज, मैले लगेँ अब होइन। अनि गाइज होइन, अनि हाम्रो भाइ चाहिँ यहाँनिर छ, प्र्याक्टिस गरेर पसिना पसिना भइरहेछ, देख्नुभयो होला, टी सर्टहरू सबै भिजिरहेछ।
मेहनतिलो केटो 1 2 3।
3। अनि अघि बुहारी नानी पनि देखिहाल्नुभयो होला तपाईँहरूले गाइज।
नाकबाट निकालिदिउ न तिम्रो घि।
अनि हाम्रो बुहारी नानी चाहिँ अघि उता तपाईँहरूलाई इन्ट्रोडक्सन गराइहालेँ हामीले होइन, त्यही हो गाइज, कन्टिन्यू त्यही हो। अब भाइ हाँसिरहेछ यता होइन, बुहारी नानी पनि रेस्ट गरिरहेछ। होइन, अब ठिकै छ, डान्सबाट भए पनि रियल लाइफसम्म गएको देख्न पाऊँ होइन।
अब हामी देखाउन चाहन्छु। ल सर दुई शब्द भनिदिनु पर्यो मेरो भ्लगको लागि अलिक राम्रो।
कसको बारेमा?
हजुर मेरो बारेमा
कसको बारेमा? ए हाम्रो मिस्ता चाहिँ साह्रै राम्रो डान्स गर्ने हो होइन। अलिअलि आत्तिन्छ डान्स गर्दाखेरि, प्र्याक्टिस गर्ने बेलामा, डान्स गर्ने बेलामा प्र्याक्टिस गर्ने बेलामा सबै चिज राम्रो छ होइन। भविष्यमा यस्तै किसिमले डान्स गर्दै गयो भनेपछि धेरै राम्रो डान्सर, नर्तकी होइन। Thank you.
यता त कालै कालो आएर सर फेरि एकचोटि भनिदिनु त, यता आउनु त। ल अब चाहिँ अब क्लियर आएछ दाइ।
ल यहाँ आउने सबै आउँछ।
ल सबै आउनु आउनु न, मेरो बारेमा एक दुई शब्द भनिदिनु पऱ्यो क्या। ल मेरो बारेमा ल पालै पालो भन्नु न।
ल ल भन।
ल अब उहाँ सरहरूले चाहिँ मेरो बारेमा एक दुई शब्द भन्नुहुन्छ सर, भनिदिनु पऱ्यो।
प्रशंसा गरिरहेछ नानीले। अब हाम्रो मिस्ता अहिलेदेखि होइन, धेरै पहिलादेखि म मिस्तालाई राम्रोसँग चिन्छु। नाच्दाखेरि धेरै धेरै कुरा मिलाएर नाच्न जान्न सक्ने खुबी छ उसको। यही प्रकारले यही किसिमले यही अनुशासनमा बसेर नाच्दै गयो भने धेरै राम्रो प्रगति गर्छ मिस्ता।
जिन्दाबाद मिस्ता जिन्दाबाद। ल भन्नु त दाइले पनि भन्नुहुन्छ एक दुई शब्द।
ल मलाई
मिस्ता बहिनी धेरै मेहनती र धेरै राम्रो नाच्ने बहिनी हुनुहुन्छ होइन। फ्युचर उहाँको धेरै राम्रो छ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ बहिनीलाई।
धन्यवाद दाइ।
आदरणीय अग्रजले भनिसक्नुभयो, मिस्ता बहिनीसँग दुई तिनवटा फेस्टिभल सँगसँगै गरियो। यतिको लगनशील, यतिको कामप्रति एकदमै डेडिकेट भएर समर्पित भएर काम गर्ने मान्छे मैले कमै देखाएको छु। बहिनीको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना।
सबैभन्दा राम्रो पक्ष उसको के छ भने चाँडै आएर चाँडै जान खोज्छ, त्यो एकदम राम्रो छ।
तपाईँ यही कुरिरहनु भएको रहेछ होइन भन्नुलाई। अब म अनि मेरो भाउजूलाई कसले ओइले मेरो प्रशंसा सुनेर आएको, मेरो दाइले नै भन्नु मेरो प्रशंसा गर्नुहुन्छ, भन्नु त।
त्यस्तो भन्यो भने त के भन्छौ?
ल कस्तो कालो देखेको
आफ जस्तो अनुहार भएको के प्रशंसा गर्नु?
भन्नु न राम्रोसँग, राम्रो मेरो राम्रो के के कुराहरू छ।
फ्रन्ट क्यामेराले
जोलियन सरले त भनिसक्नुभयो छिटो।
एउटै राम्रो छ र सबै नराम्रो छ।
एउटा कुरा राम्रो छ, चार चारवटा बनाएको छ।
ओए यो चाहिँ जानै पर्छ गाइस, यो चाहिँ जानुपर्छ भ्लगमा होइन। सरोज भाइले के भनेको त्यो चाहिँ होइन, सुन्नुभयो कि भएन तपाईँहरूले?
तर I'm single है, यस्तो चार चारवटा पाँच पाँचवटा बोकेर हिँड्दैन हामी।
बोक्न त कसले सक्छ?
तर मेरो दाईको लागि मैले गाई तपाईँहरूले देख्नु पनि भयो, हामीले यति राम्री भाउजू खोजेको छ, एकदम राम्री एकदम प्यारी। हेर्नु त मैले सोधेको हो, मैले होइन, मैले के चाहिँ सोधेँ भनेदेखि होइन, बोयफ्रेन्ड छ कि छैन भनेर सोधेँ, छैन अरे। कति वर्ष पुग्यो? 25 वर्ष पुग्यो अरे। मेरो दाइ भर्खर त 27 पुगिरहेछ।
27 26।
26, ए 26 भनेर आउँ, 26 वर्ष, एक वर्षको ग्यापिङले त के चाहिँ ख्याच्छ त होइन। पर्फेक्ट जोडी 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 जोडी।
गाइस होइन, कसले नक्कली नङ लगाएको थियो, प्र्याक्टिस गर्दा गर्दा भाँचेर चाहिँ यहाँ भेटेछ होइन।
ल यता हुनुहुन्छ अनि हाम्रो आदरणीय पूर्ण सर। सर मेरो बारेमा के राम्रो कुरा भनिदिनु त।
तिमी धेरै राम्री छौ।
हाम्रो सर चाहिँ
धेरै धेरै राम्री नहुनु, गाह्रो हुन्छ सबैलाई।
कसलाई रे? अब म चाहिँ मेरो म्यामलाई सोध्न चाहन्छु। म्याम मेरो बारेमा एउटा दुईवटा राम्रो शब्द भनिदिनु।
एकदम एकदम राम्रो डान्सर हो, राम्रो स्टुडेन्ट, डिसिप्लिन स्टुडेन्ट हो।
चाहिँ अर्को डान्स चाहिँ लगभग रेडी भइसकेको छ र हेर्न सक्नुहुन्छ।
5-10वटा पाएको छ। यो चाहिँ हाम्रो विद्यासागर स्कुलको म्यामहरूलाई हो।
मसँग एउटा मात्र छ।
त्यही हो गाइज, हाम्रो सपना दिदीले भोलि ल्याइदिएको हुन्छ 8-10वटा चाहिँ। त्यही हो।
त्यही हो अरे। सो यस्तै छ है जिन्दगीको गोरेटोमा। यहाँ अब सरहरूको बिचमा बसेपछि त गाली त अभियसली खाइ नै हाल्छ।
ए भयो, बन्द कर तेरो भ्लग।
यो दिदी पनि कराउँछ यार मलाई त, जसले पनि जसले पनि जसले पनि कराउँछ गाइज।
मेरो आँखा दुईहरू मर्न लागिसक्यो, चस्मा चेन्ज गर्नु पर्यो अब।
यो प्रोग्राम सकेपछि म यो बागमतीमा आउँदै आउँदैन।
तँलाई आउँछु भने पनि आउनु दिँदैन यो बागमतीमा।
मेरो दाइ यहाँ
ओइ आयो नि त खोइ।
बिचरा ल तिनजना तितिया ल डिङटिङ
कति सानो डबडी ल्याएको, अलिक ठुलो ल्याउनु भन न।
मेरो हो र मैले चाहेको जस्तो ल्याउनु
त्यो त लास्टै सानो भयो कि।
क्या हेर्छ यार।
ए आजलाई मात्रै ल्याएको यो। तिमीले इसान सरलाई भन्यो मैले भनेको झन्डा
भनेर भनेको।
यता चाहिँ हुनुहुन्छ मेरो uncle. Uncle uncle, hello Ishan sir, welcome to my vlog.
We are enjoying.
We are enjoying बिचरा यो मुस्किलले हाँसिरह है खासमा चाहिँ गाइज। र यता हुनुहुन्छ मेरो दिदी, तपाईँहरूले अगाडिको भ्लगमा पनि देखिरहनु भयो होला। उहाँ चाहिँ मेरो एकदम मेरो सँगसँगै भ्लगमा आउनुहुने दिदी हो। सो हामीले भनेको थियो फेरि अर्कोचोटि हामी फेरि पनि भेट्छौँ भनेर। अनि सो उहाँ चाहिँ यता हुनुहुन्छ। Hi guys.
Welcome everyone. ओइ रेणुका दिदीको पनि आइफोन 17 प्रो म्याक्स।
यता चाहिँ हुनुहुन्छ हाम्रो इशान सर, बवाल नाचिरहनु भएको छ। ओइ
यसलाई कोरियोग्राफ गरेको छ हाम्रो केशव कोइराला सरले।
हाम्रो केशव सरले कोरियोग्राफ गर्नुभएको छ, सर चाहिँ यता हुनुहुन्छ। अब मेरो दाइ आउनुहुन्छ ल है। वाह,
हामीले ओइ भने कि बिर्सिँदा नजिक।
मेरो दाइको स्पिन देखेर सबैजना बेहोस नहुनु होला। ओइ है
हावा पनि खायो। यहाँ चाहिँ हाम्रो सनी सर नाचिरहनु भएको छ पुद्रुक पुद्रुक।
इशान सर आउनुभयो बवाल तरिकाले। ल यहाँ मेरो दाइ हुनुहुन्छ। अब भन्नु,
के भन्नु,
अनि भन्नु पैसा होइन
पैसा होला सकिजाने ओ नाम जाने
हेर्नुहोस् यहाँ टुप्पी। ल यता देख्नुहुन्छ मेरो दाई। अनि उता पऱ्यो हेर्नु मेरो बाउची, यस्तो गोरी बाउची, कति मस्किरहेको छ हेर्नु मेरो दाई। यो कस्तो यो सरले छेक्यो क्या। यता मेरो टुप्पी अनि ल बुहारी नानी हो नि त, अब बुहारी नानी फोन चलाउँदैछ। यहाँ मेरो दाई, तपाईँको भाइ बुहारी कस्तो छ?
ब्युटिफुल च्वाक च्वाक।
एकदम एकदम के छ अब 36 गुणले भरेकी केटी।
अहिले त अर्को त्यो ड्रामाको वाला हुनुपर्छ नि, ठिक हुन्छ क्या
ड्रामाको वाला हेर गर्दाखेरि चाहिँ
ठ्याक्कै।
तर मलाई चाहिँ नहेर्नु गाइज यार, म त सक्दैन सकिनँ यार यो एक्टिङ गर्नलाई, म रुन पनि सक्दिनँ।
भ्याइन पो परेको भ्लग त होइन
नमस्ते दाई, सन्चै हुनुहुन्छ?
नमस्ते,
Welcome to my vlog.
thank you.
गीत गाउनु न। ल हेर्नु सक्नुहुन्छ स्पिन हो हेलिकप्टर। स्याबास।
चाहिँ सकिसक्यो गाइज, हेर्नु त्यहाँ आइरहनु भएको छ ठुस ठुस ठुस्केर। Hello Bipin sir, welcome to my vlog. अलि राम्रोसँग हेलो भन्नु न। ओ विपिन सर, हेर्नु यो आर्य सर कहाँ बसेको। बस्नु बस्नु बस्नु, बस्दिनँ म, तपाईँको स्कुल भयो भनेर हो, अहिले हिँड्छु अनि है है। यो के वाला फेरि गर्नु त, फेरि गर्नु त। 1 2 3 गो। मलाई थाहा भयो मेरै वाला गरेको। त्यहाँ हेर्नु न रियाक्सन फेरि दिनु त।
जो पनि आउँछ मलाई कोट्याउँछ माग्छ, जो पनि आउँछ मलाई कोट्याउँछ माग्छ के।
केटी ग्याङहरू यहाँ छ।
यति धेरै खाएर बेलुकामा खानै मन नलागेको सरोज र म त। तर धेरै खानुहुन्न होला,
हेर्न सक्नुहुन्छ बाहिरको सिन म देखाउँछु तपाईँहरूलाई। यो संसारको मैले बाहिरको सिन देखाएको। यो मेरो दुईटा दिदी चाहिँ ठुस ठुस दिदीहरू। ए म इन्ट्रोडक्सन गराउँछु।
ठुस ठुस बहिनी त्यही साइडमा राख्नु मार्ला भरे काली दिदी हाम्रो
उहाँ चाहिँ हेर्नु के भन्छ अरे, काली दिदी होइन, सजदाको दिदी पऱ्यो उहाँले के पर्छ, जेठानी दिदी।
जेठानी दिदी,
अँ जेठानी दिदी, अनि माइली जेठानी दिदी।
जेठानी दिदी, माइली जेठानी दिदी,
अनि हेर्नु यहाँ बुहारी मेरो भाउजू,
ढोक्ने यहाँ बुहारीले।
ढोक्नु ढोक्नु छिटो ढोक्नु, ढोक्नु भने। मेरो भाउजू यति राम्रो हुनुहुन्छ, 36 गुणले भरिएकी।
उसकै लाइटले सर तल्किन्छ शुक्रबार।
यो सुबिना हो।
होइन यता न एडमा सरोज अनि लभ हो क्या, मैले सुनिनँ।
हेर्नु यति भगवान्ले जब जुराएर पठाउँछ नि त्यतिखेर नाम पनि एसएसबाटै आएको हुन्छ क्या, त्यही भएर हेर्नु त
सरोज लभ।
सुबिना।
सरोजले भरे भ्लग हेऱ्यो भने
तर ठहर हुँदैन यो भ्लग त म जसरी भए पनि हाल्छु, मतलब भएन।
त्यही मस्केर बस्छ बरु, हाँसेरै जित्छ।